मेरो सम्पूर्ण जीवन नै गीत सङ्गीतमा अर्पिएको मान्छे। मातापिताले यो क्षेत्रमै लाग्यो भनेर जन्माउनु भएको होला। लोकगायक हो कि होइन भन्ने कुरो म आफै कन्फ्युज छु। शब्दकोशहरू पल्टाउँदै जाँदाखेरिमा चाहिँ लोकगायकको अर्थ अलिक फराकिलो पाएँ मैले। त्यो नुन खुर्सानी पिनेर त्यो बासी मकैको आँटो चाहिँ टोपेर गरेर खाइन्थ्यो, उतिखेर घाँस काट्न गइन्थ्यो।
हजुर।
तर त्यही आँटो एकदम कति मिठो हुन्थ्यो। लर्के जोबान ढल्किँदै गएछ, ढल्किँदै गएछ। हस्तरेखामा मात्रै भर परियो भने, हस्तरेखा मात्रै हेरेर बसियो भने त्यसै समय लस हुन्छ जस्तो लाग्छ। अब पनि त्यही भित्र पर्छु होला सायद, होइन? त्यति सन्तुष्ट म चाहिँ छैन। न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिझायो। हरिदेवी कोइराला, प्राज्ञ हरिदेवी कोइराला दिदीसँग चाहिँ साह्रै धोको छ। त्यो दिन कहिले जुट्छ थाहा छैन। एकछिनलाई टिका ग्रहण नगर्नुहोस्, त्यो टिका सधैँभरि लाउने गरी ग्रहण गर्नुहोस्। ध्रुव सत्य राजु परियारले अहिलेसम्म यति गीत गाए, आफ्नो लगानी गरेर अहिलेसम्म एल्बम निकालेको छैन। मान हानिको मुद्दा हाल्ने भने त कतिलाई आएर साध्य छैन।
एकदम एकदम त्यो
म थिएँ र पो बिचरा बिचरा भन्ने शब्दमा आग्रह गर्छु, ठिक्कपट्टै गरे तापनि नयाँ प्रतिभाहरूलाई विशेष स्थान दिनु होला। यस्ता यस्ता गीतहरू गाउनको लागि त मलाई एकदम भगवानै रूपी, भगवान्कै रूप दिन्छु मैले उहाँलाई। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित। जीवन एउटा छाया हो,
छैन।
छाया हो। जब त्यो सजीव रूपमा उभिन्छ त्यसले छाया पाउँछ, जब निर्जीव हुन्छ छाया त होला, तर बिना अर्थको छाया हुन्छ। गाउँ खाली छ, त्यस कारणले त्यसमा पनि जानु नै पर्ने छ, होइन? परिवर्तन कसैले गर्दैन, हामी आफै गीत गाउने गायकको नाम पाएँ, त्यही पाएँ। यो गाउँको माया गुमाएँ, गाउँको साथीसँगको माया गुमाएँ। एउटा कुरा के ख्याल राख्नु होला भने राजु परियारले कहिले पैसाको लागि गीत गाएन। सेन्सर बोर्ड पनि गठन भइदिए राम्रो हुन्थ्यो, दोहोरी प्रतिष्ठान मातहतै चल्ने गरेर।
एकदम एकदम।
अनि पुराना पुराना दिग्गजहरूले ल्याउन सक्नुभयो भने अझ उहाँहरूले छर्लङ्ग पार्न सक्नुहुन्थ्यो कि। ज्वाइन डाँडाको रोदीहरू, दुर्गा डाँडाको रोदीहरू सम्झिरहेको थियो, त्यही बेला लेखेको गीत हो यो। डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् भोलि लमजुङ जाने दाइ।
राजुजी नमस्ते, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सर, धन्यवाद सर।
समय कसरी बितेको छन् अहिले?
समय सर जाडो महिना काट्न लागि त्यही काटिरहेको छु।
बिजी हुनुहुन्छ, तपाईँहरूको सिजन छ, कतिको व्यस्तता कस्तो छ?
ठिक छ हजुर। व्यस्तै भन्नु पऱ्यो सर। हामी दाजुभाइ नभेटेको पनि त्यति नै भयो होला सायद,
जस 5, 6, 7, 6, 7 वर्ष भयो।
8-9 वर्ष भयो।
हुन्छ, हामी रहन्जेल तपाईँले हामीलाई साथ दिने अनि हामीले तपाईँलाई साथ दिने, त्यो चाहिँ अवश्य नै रहन्छ।
परिपूरक भनौँ। हजुर
अहिले गीत सङ्गीत, लोकगीत विशेष गरी राम्रो माहौल छ।
हजुर हजुर।
राजुजी अहिले कतिको गीत सङ्गीतमा कतिको व्यस्त हुनुहुन्छ?
होइन, यो मेरो सम्पूर्ण जीवन नै गीत सङ्गीतमा अर्पिएको मान्छे हुँ।
त्यसमा त दुई मात्रै भएन।
त्यस कारणले अब फरक यति हो कि अब क्वान्टिटी कि क्वालिटी भन्ने कुरा भयो, होइन?
हजुर
अब हिजो अडियो भिडियोको जमानामा क्वान्टिटीकै पछि लागि सङ्ख्यात्मक रूपमा भनौँ।
हजुर हजुर
अब त्यो क्वान्टिटी भन्दा पनि क्वालिटीको विषय आयो।
हजुर
त्यस कारणले अब 17औँ 18औँ हजार गीत मात्रै गाएर मैले के दिएँ त भन्ने कुरा भयो, होइन?
हजुर
त्यस कारणले अब क्वालिटीमा ध्यान दिनुपर्ने हो कि आफूले आफूले सेन्सर गर्नुपर्ने हो कि भन्ने त्यो मनसाय भएको हुनाले अब छानेर मात्रै गाउने। जस्तै अब अहिले यतिखेर लमजुङै ठाडा भएको हराएको अवस्था, हाम्रो सालाइजूहरू पनि वास्तविक सालाइजू नआएको अवस्था, हाकपारीहरू पनि लगभग लगभग छाया परेको अवस्था, डेउडा छाया परेको अवस्था, यो खोजी कार्यमा चाहिँ अलिकति म अगाडि बढेको छु।
हजुर। ए तपाईँहरू जस्ता स्रष्टा एउटा त्यो लेभल, त्यो हाइट बनाइसक्नुभएको राजु परियारले तपाईँको भूमिका, तपाईँको दायित्व पनि पर्छ।
हजुर हजुर
तपाईँले नेपालका आफ्ना सांस्कृतिक कुराहरूलाई चाहिँ जोगाइराख्ने, राज्यको साथ लिएर या विभिन्न सङ्घ संस्थाहरूको साथ लिएर तपाईँहरूले अवश्य नै गर्नुपर्छ।
अवश्य।
कतिको गर्नुभएको छ त्यस्तो?
होइन, मेरो दायित्वभित्र त पर्छ नै, होइन?
हजुर
मैले लोकसङ्गीतको क्षेत्रमा सायद मेरो आमा मातापिताले यो क्षेत्रमै लाग्यो भनेर जन्माउनु भएको होला, होइन?
हजुर
त्यो एउटा अभिभारा, यो धरतीको अभिभारा भाडा तिर्ने बाचा त छँदैछ, सँगसँगै लोकसङ्गीत जोडिरहेको हुनाले लोकसङ्गीत वास्तवमा के हो त?
हजुर
म एउटा अनुसन्धानमूलक कार्य पनि गर्ने सोचमा छु।
त्यस कारणले लोकसङ्गीत वास्तवमा हामीले खोजेको लोकसङ्गीत यो हो कि होइन त? हाम्रो अग्रजहरूले, प्राज्ञिक लेभलका दाइ दिदीहरूले के भन्नुहुन्छ, एकाडेमिक व्यक्तित्वहरूको मुखबाट के आउँछ, त्यो सुन्न आतुर छु म।
हजुर हजुर हजुर
वास्तवमा लोकसङ्गीत, लोकगायक कस्तोलाई भन्ने हो पहिलो कुरो त यहाँनिर छ होइन। म लोकगायक हो कि होइन भन्ने कुरो म आफै कन्फ्युज छु।
हजुर।
किन कन्फ्युज छु भने म सबै गीत सङ्गीत उत्तिकै मन पराउने मान्छे। म लोकगीतै गाए पनि मैले आधुनिक गीतहरू
म कुरा काटेँ अलिकति प्रसङ्गवश। लोकगीतको सुपरस्टार राजु परियारले यस्ता कुराहरू भनिराख्दाखेरि तपाईँलाई अलिकति कहीँ न कहीँ मनमा केही पश्चाताप, केही?
पश्चाताप होइन, मैले बुझेको गीत त गाउँछु, गीत यथार्थ कुरा हो यो, गीत त गाउँछु मैले।
हजुर हजुर
कुनै एउटा भिगिए गीत गाउँदैमा, एउटा प्रादेशिक गीत गाउँदैमा त्यो लोकगायक हुन्छ या अपुरो पूर्ण गायक हुन्छ या अपुरो गायक हुन्छ।
हजुर
तर मैले शब्दकोशमा खोज्दाखेरिमा, शब्दकोशहरू पल्टाउँदै जाँदाखेरिमा चाहिँ लोकगायकको अर्थ अलिक फराकिलो पाएँ मैले।
हजुर हजुर
धेरै त्यसको दायरा ठुलो रहेछ, यो महासागर, त्यो म त छेउमा पनि कल्पना गर्न सक्दिनँ जस्तो लाग्छ कि मेरो आफ्नो भित्री मन चाहिँ।
हजुर
किनकि लोकगायक त्यो रहेछ, त्यो होला सायद, ताकि त्यो गायकले जहाँ जान्छ त्यहाँको माटो बोल्न सकोस्, जहाँ जान्छ त्यहाँको लय टिप्न सकोस्।
हजुर हजुर
जस्तै म भोजपुरी एरिया जान्छु, मैथिली एरिया जान्छु, त्यहाँको नै भाषाहरू, त्यहाँको ल्याङ्ग्वेज अझ भए त अझ ल्याङ्ग्वेज पनि।
हजुर हजुर
अनि जस्तै म हिमालयमा जान्छु, सेलोहरू भए, पूर्व जान्छु हापारीहरू होइन, अनि देउडाहरू सुदूरपश्चिमका देउडाको पनि महादेउडा छन् अर्को ठाडी भएकाहरू, त्यस्ताहरू गाउन सक्यो भने अलिकति लोकगायक हुँ कि भन्ने पर्छ कि भन्ने मेरो आफ्नो भित्री आत्मा चाहिँ त्यो हो।
हजुर। जस हामी हाम्रो नजरबाट अनि सम्पूर्ण नेपालीहरूको र विशेष गरी लोक सङ्गीतलाई माया गर्ने दर्शक श्रोताको माझमा त तपाईँ त्यो उचाइ बनाइसक्नु भएको छ, त्यसको लागि त
होइन, दर्शक श्रोताले स्वीकार दिनुभएको छ त्यो त्यसो दुई मात्रै भएन।
त्यसमा त दुई मतै छैन।
तर मेरो मनले चाहिँ यो जुन शब्द भने नि मैले भर्खरै, लोक गायक, लोक अनि गायक होइन, अरू धेरै यो यति ठुलो सागर छ जस्तो मलाई लाग्छ।
हुन्छ, म केही हजुर, त्यो धेरै भिडहरू भयो, अलिकति व्यवस्थित भयो।
त्यस कारणले म अझै कन्फ्युज भएको कारण त्यो।
हुन्छ, यो क्षेत्र, यो पेसा व्यवसायको बारेमा फेरि कुरा गरौँला। म अलिकति विगततिर जान चाहेँ। कतिपय हाम्रो दर्शकहरूले चाहिँ आज राजुजीसँग कुरा गरिसकेपछि राजुजीका सुमधुर स्वरको साथमा राजुजीको अलिकति व्यक्तिगत कुराहरू जान्ने इच्छा पक्कै पनि राख्नुहुन्छ होला।
अवश्य अवश्य अवश्य। हजुर हजुर।
राजुजीको जन्म कहाँ भयो?
मेरो यही हाम्रै गण्डकी प्रदेश कै लमजुङ जिल्लामा हो।
हजुर हजुर।
मेरो आमाले त्यहाँ छटपटाई छटपटाई माटो कोपारी कोपारी, भित्ता कोपारी कोपारी जन्माउनु भएको ठाउँ लमजुङ हो। लमजुङ गाउँ सर चिसापानी हो। अहिले बाल्यावस्था एकदम दुःखदायी नै भनौँ, धेरै दुःखदायी थिए।
कस्ता थिए बाल्यावस्थाका दिनहरू?
एउटा गरिब परिवारमा जन्मियो हुर्की, सायद भगवान्ले त्यही झुपडी मन पराएर म त्यही झुपडीमा मलाई जन्म दिएको हुनुपर्छ।
हजुर हजुर
मेरो मातापिताले त्यही सङ्घर्ष गर्नुभयो। त्यस कारणले लमजुङ जिल्ला, त्यसैमाथि म एउटा गुरुङ समाज
हजुर। त्यो समुदायभित्र चाहिँ?
त्यो समुदायभित्र त्यो हुर्किने मौका पाएँ।
हजुर
अझ भनौँ लोक भाकाको खानी भएको ठाउँ गुरुङहरूको चाहिँ बस्ती होइन, रोधी बस्ने, पूजाआजादेखि लिएर प्रत्येक कुरामा चाहिँ मादल नबजेको दिन हुन्थेन त्यस्तो ठाउँमा जन्मिएँ भनौँ अब।
हजुर, लमजुङ पक्कैमा। हजुर। त्यो बाल्यावस्थाका अलिकति दुःखका कुराहरू, अलिकति निम्न भनौँ न एउटा ग्रामीण परिवेशमा अनि त्यो कुनै सम्झने दिनहरू, त्यस्ता कुनै बाल्यावस्थाका अलि ओहो यस्तो पनि भएको थियो।
होइन थियो कतिपय अवस्थामा अब स्कुल गएर आउने बेलामा हामीले मकैको आँटो खान्थ्यौँ होइन। मकैको आँटो त्यो के अरे स्कुलबाट आउने बित्तिकै त्यो नुन खुर्सानी पिनेर त्यो बासी मकैको आँटो चाहिँ टोपेर गएर खाइन्थ्यो, उतिखेर घाँस काट्न गइन्थ्यो।
हजुर
तर त्यही आँटो एकदम कति मिठो हुन्थ्यो होइन। त्यो झलझली सम्झिन्छु मैले ती दुःखका दिनहरू, भुटेका मकैहरू होइन, भुट्रा भए, बासी मही भए, त्यस्ता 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 चिजहरू।
हजुर। ती दिनहरू हुन त बाल्यावस्था फर्काएर हामीले फर्किँदैन,
होइन होइन, त्यो बाल्य अवस्था यस्तो ठुलो स्कुल हो,
त्यो आफैमा छ, त्यो मिठो सम्झना हुन् ती कुराहरू।
त्यो त्यो सम्झ्यो भने अलि आनन्द लाग्छ ती दुःखको पल।
जस राजु परियारले हिजोलाई बिर्सनुहुन्न।
होइन, मलाई सुखको पल सम्झिनँ त्यति, मलाई त्यो बाल्य अवस्थाको दुःखको पलहरू, मेरो त्यो दुःखको पलले नै मलाई एउटा स्कुलिङ दिइरहेको हुन्छ जस्तो लाग्छ।
एकदम। सङ्गीतमा कसरी अलिकति हुन त अलिकति बताउनु भयो गुरुङ समुदायमा अलिकति रोधीहरूको परिवेशले अब मैले नै गाउनुपर्छ, म पनि गाएर म अगाडि बढ्नुपर्छ भन्ने सोच कसरी आयो?
यो कसरी म आफै ठ्याक्कै भन्न सक्दिनँ।
सानै 8-9 वर्षको उमेरदेखि नै सबैले ताली बजाउन थाल्नुभयो।
हजुर
सत्यनारायण पूजा किन नहोस्, म बिनाको लगभग लगभग पूजा अधुरै हुन्थ्यो होइन।
हजुर।
म बिनाको स्वरहरू
विशेष गरी कस्ता प्रकारका गीतहरू गाउनु?
दोहोरी नै चल्थ्यो, दोहोरी नै चल्थ्यो।
दोहोरी नै गाउनु।
तर म त्यो बेलामा चाहिँ केटीको स्वर थियो मेरो भोइस चाहिँ होइन।
हजुर
धेरै केटाहरू झुकिन्थे, मैले पछ्याएर ओढ्थेँ होइन।
हजुर हजुर
तर केटीको स्वरमा गाउँदाखेरि बिहान उठ्दाखेरि म केटा देखेपछि छक्क पर्थेँ, त्यस्ता खालेहरू थिए।
हजुर।
पछि हुँदा हुँदै जिल्ला स्तरीय प्रतियोगिताहरू लड्दै गएँ। अनि जब म जिल्लामा 54-55 सालमा मर्सिडी माङमाया प्रतिष्ठानले कार्यक्रम आयोजना गरेको कार्यक्रममा लोकगीत प्रतियोगितामा प्रथम भएँ, दोहोरी गीत पनि प्रथम भएँ। त्यस पछाडि
कुन गीतबाट प्रथम हुनुभएको थियो याद छ?
त्यो गीत लोकगीत थियो एउटा, मर्छु कि म त बसाइ आमा गाउँलेको सारैमा, जीवन मेरो बित्ने भयो आमा खुकुरी धारैमा भन्ने थियो। त्यो एकदम हाम्रो कृष्ण गुरुङ दाई वरिष्ठ लोकगायक उहाँहरू जज हुनुहुन्थ्यो, कृष्ण सुधार ढुङ्गाना दाईहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूले त्यस मूल्याङ्कन राम्रै गरिदिनु भएछ जस्तो लाग्छ अहिले चाहिँ।
आज त्यसैको प्रतिफल आज नेपाली लोकसङ्गीतले चाहिँ राजु परियार भनेर पाएको छ। तपाईँ पनि त्यो लेभलमा पुर्याइसक्नु भएको छ।
लेभल त आफै क्रिएट होला सर, काम गर्दै जाउँ न पहिला।
तर पनि अहिलेसम्मको हेर्दाखेरि चाहिँ पक्कै पनि हामीले भन्दा पनि दर्शक श्रोताहरूले नै मूल्याङ्कन गर्नुहुन्छ राजु परियारको हो भनेर, त्यो म भनिराख्नु नै पर्दैन।
हजुर हजुर हजुर। हजुर सर, हजुर
कोही कोहीबाट प्रभावित हुनुहुन्थ्यो, म पनि यसरी गाउनुपर्छ भन्ने सवालमा?
अवश्य म प्रभावित थिएँ, किनकि म पुराना पुराना स्रष्टाहरू जस्तै प्राज्ञ हरदेवी कोइराला होइन, त्यस पछाडि आएर पुस्ताउ नेउपाने दाई, कृष्ण गुरुङ दाई, नारायण रायमाझी, भीमकुमारी दुरा, उहाँहरूको गीतबाट म अति नै प्रभावित हो।
हजुर हजुर हजुर
किनभने त्यो बेलाको त्यो हुन्छ नि ओल्ड is gold भने त्यस्तो गीतहरू थियो उहाँहरूको।
हजुर
मलाई त्यो गीतहरूले पछ्याउन बाध्य बनाएको हो, उहाँहरूकै गीतहरू नै हो।
हजुर।
म मेरो प्रेरणाको स्रोत नै उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ।
पहिलो गीत कुन रेकर्ड गर्नुभएको थियो?
यो मेरो 56 सालतिर हो सायद।
हजुर
यो किसिमकोटमा चरी नाचेको भन्ने थियो। स्वर्गीय सागर बोराजीको शब्द, हाम्रो बागलुङ निवासी, मेरो समकालीन साथी नै हुनुहुन्थ्यो, अहिले यो संसारमा हुनुहुन्न।
हजुर।
म उहाँप्रति हार्दिक श्रद्धा सुमन प्रकटाउन चाहन्छु। उहाँले लेख्नुभएको गीत शान्ता नेउपाने दिदी र नारायण रायमाझीको विशेष योगदान छ त्यसमा।
हजुर।
लाली चढेछ भन्ने एल्बम थियो, त्यो गीत चाहिँ हुन्छ हुन्छ सागर बोरा, स्वर्गीय सागर बोराको सम्झनामा उहाँकै शब्द यो गीत यहाँहरूलाई मेरो पहिलो रेकर्डिङ गीत।
थोरै दुई लाइन उहाँकै सम्झनामा गुनगुनाउनु। हजुर।
लर्के जोबान ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ न मजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको।
एकदम मिठो।
हजुर
विशेष गरी म पनि तपाईँको स्वरबाट अलिक प्रभावित मान्छे हुँ, त्यो कुरामा पनि अझ मनपर्छ मलाई।
धन्यवाद, धन्यवाद सर। हजुर सर।
त्यो गीतले तपाईँलाई कतिको चिनायो?
होइन, म लक्की भनौँ या के भनौँ है, मैले यो गीत 3-4 दिन लगाएर गाएँ रिमा रेकर्डिङ स्टुडियोमा, जहाँ नारायण रायमाझी दाई जस्तो दिग्गज व्यक्तित्वहरू, इन्द्र जोशी दाईहरू जस्तो मान्छेहरू, उहाँहरू चाहिँ अगाडि बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर। एकदम। हजुर
अनि म गाउने बेलामा पसिनै पसिना हुन्थ्यो, वान टेक ओके गर्न मैले सकिनँ।
हजुर
3-4 दिनको पछि बल्ल मैले चाहिँ यो गीत ओके भएछ।
हजुर।
त्यस पछाडि जब बजार परिचर्चा पहिलो गीतबाटै सुरु भयो, त्यसमा म भाग्यमानी भनौँ अब।
भनेपछि पहिलो गीतले राजु परियारलाई एक प्रकारको स्थापित बनायो, केही मात्रामा भए पनि त्यो।
त्यसको साइड एमा जोबान बढेछ भन्ने, लाली चढेछ भन्ने थियो।
हजुर
त्यसमा चाहिँ मैले लेखेको गीत मेरो भएको थियो।
हजुर
त्यसमा नारायण रायमाझी दाई स्वयंले गाउनुभयो र साइड बीमा यो गीत थियो।
हजुर। त्यो पनि अझ भाग्य, किनकि त्यो बेला तपाईँ नारायण राज माझीबाटै प्रभावित भएको मान्छे, अनि तपाईँको पहिलो गीतै उहाँले गाइदिँदा अझ पनि अब सबै कुरा मिल्यो भनौँ न।
अवश्य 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 अवश्य। होइन, यो त्यही भएर thanks God भन्छु। धन्यवाद।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
म कर्ममा गर्छु, म कर्ममा गर्छु।
कर्ममा गर्नुहुन्छ।
भाग्य न त्यो ज्योतिषलाई हेराएर हुने कुरा हो होइन, न ती कसै देखिएर कसैको कपी गरेर हुने कुरा हुन्।
हजुर
कर्म गर्नुहोस्, कर्मको फल अटोमेटिक आउँछ जस्तो लाग्छ मलाई कुनै पनि विधामा होइन। अब मैले भन्छु यो भाग्य निर्माता स्वयं आफै नै हो। यो हस्तरेखाहरू बदलिन सक्छन्, कर्म गर्यो भने कर्मले धेरै कुरा फल प्राप्त गर्न सक्छ।
त्यो
हस्तरेखामा मात्रै भर परियो भने, हस्तरेखा मात्रै हेरेर बसियो भने त्यसै समय लस हुन्छ जस्तो लाग्छ मलाई।
हो एकदम, किनकि मेहनत गर्नुपर्छ, फल पक्कै पाइन्छ। तर आश नगरिकन मेहनत गरियो, अझ निस्वार्थ रूपले चाहिँ कर्म गरियो भने फल पाइन्छ।
अवश्य। हजुर, त्यही।
56 सालतिर पहिलो गीत रेकर्ड गराइराखेर आज 76 सालमा तपाईँ र म यहाँ बसेर कुरा गरिराख्दा कस्तो पाउनुहुन्छ लोकगीत सङ्गीतको क्षेत्र?
होइन, मैले भनिसकेँ त कर्मयोगीहरूलाई, कर्मवीरहरूलाई जहाँ पनि राम्रै छ, फलिफापै छ।
एकदम
जहाँ आत्तिने एकछिनको जोगी त बन्न खोज्ने, एकछिन आउने खरानी धस्ने भाग्ने गऱ्यो भने त के जोगीको अर्थ रह्यो र, होइन? जुन पनि कार्यक्षेत्रमा एकछिन आउने जोगी बन्छु भन्ने, एकछिन टिका लाउने, भोलिपल्ट नलाउने भयो भने गाह्रो हुन्छ।
एकदम।
त्यो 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 खरानीको अर्थ बुझ्यो भने चाहिँ त्यो आजीवन जोगी नै भए, त्यो एकदम ध्यान सिद्ध जोगी नै भए।
हजुर।
जब बिचमै ध्यान गर्न छोड्यो, बिचमै खरानी लाउन छोड्यो भने त्यसको कुनै अर्थ हुन्न जस्तो लाग्छ मलाई।
यति लामो समयमा धेरै गीतहरू गाउनुभयो, अनुमानित कति गाउनुभयो होला?
अहिलेसम्म स्टुडियोको रेकर्ड अनुसार, कम्पनीहरूको रेकर्ड अनुसार चाहिँ त्यो 12-14 हजार पुग्यो भन्ने कुरा छ गीत सङ्ख्या।
हजुर।
मलाई चाहिँ गर्ने काम गरेको छैन, किनकि गर्ने काम अभिलेख राख्ने चाहिँ काम चाहिँ हाम्रो निकायहरू छन् त्यो खोज्ला, जस्तै हाम्रो दोहोरी प्रतिष्ठान, लोक तथा दोहोरी प्रतिष्ठान छ, सायद अब त्यो प्रतिष्ठानको कर्तव्य हुन आउँछ होला यो खोज्ने काम।
त्यो 12-14 हजार गीत गाइसकेपछि कतिको सन्तुष्ट? हजुर।
प्रत्येक मेरो मात्र होइन, प्रत्येक स्रष्टाहरूको एउटा सिर्जनाहरू कलेक्सन गर्ने काम सायद अब छिट्टै गर्छ कि भन्ने कुरा सुन्नमा आएको छ।
हजुर।
यो राम्रो पक्षको कुरा हो। भर्खरै नवनिर्वाचित हाम्रो रमेश विजी सरको कार्य समितिले यो कुरा अगाडि बढाउन खोजेको छ।
हजुर।
हेरौँ अब यस्तो मलाई के लाग्छ भने मेरो बानी चाहिँ पछाडि फर्केर यो एउटा उखान छ नि, त्यो एउटा हलीले कति खेत जोत्यो भनेर पछाडि फर्केर कहिले हेर्दैन, कति हलको मेलो जोत्यो भन्ने कुरा हुन्छ, कतिवटा गरा जोत्यो भन्ने कुरा हुन्न। त्यस्तै गरी म त्यो मेरो काम गर्दै जान्छु, पछि त्यो सङ्ख्या थपिँदै पनि जान्छन् होइन।
गर्दै जाउँ।
त्यो गर्ने काम उहाँहरूको हुन्छ
त्यो साँच्चीकै व्यस्तताले हो कि त्यो आदत नै?
होइन। मलाई के लाग्छ भने मैले यो सङ्ख्या व्यस्त पनि भयो र दोस्रो कुरो काम गर्दै जाउँ, काम गर्दै जाउँ, त्यो पछि कलेक्सन हुँदै आउँछ अटोमेटिकली भन्ने लाग्छ।
किनकि व्यस्त भयो भने पछाडि त्यो 12-15 हजार यत्रो गीतहरूमा भिडमा धेरै प्रकारका गीत गाउनुभयो होला। आफूले आफूलाई मनदेखि भनिदिनुहोस् न, कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी मानव यति असन्तुष्ट प्राणी हौँ जहाँसम्म लाग्छ।
हजुर। त्यो त
हामी यो मानव संसारमा मानव रूपी जति पनि छौँ असन्तुष्ट प्राणीमध्येमा हामी एक नम्बरमा पर्छौँ होला होइन।
हजुर एकदम
सायद तुलना गऱ्यो भने जनावरहरूको तुलनामा हामी मानव सबभन्दा लोभी, यो लोभी, एकदम लोभीपन।
सन्तोषी हुन पनि हुन्न होला, किनकि त्यो अगाडि बढ्ने।
म पनि त्यहीभित्र पर्छु होला सायद होइन। त्यति सन्तुष्ट म चाहिँ छैन, किनकि म साँच्चै भन्नुपर्दा अझै मैले खोजेको लोकगीत वास्तविक लोकगीत नपाएको हो कि ए भन्ने लाग्छ। जस्तै यानी माया सुनी माया यी गीतहरू होइन। अब देउडाको पनि महादेउडा भनिसकेँ मैले अघि, ठाडी भाकाहरू देउडा त गाएँ होला, तर शब्द नबुझी नबुझी गाएँ, त्यो गीतहरू चलिरहेको छन् उता सुदूरपश्चिमतिर।
एकदम। हजुर।
त्यसको शब्द अर्थहरू बुझेर त्यसको भाव बुझेर गाउन अझै नसकेको हो कि, त्यसमा असन्तुष्ट हो मेरो।
त्यो 12-15 हजारबाट हुन त सबै तपाईँको सन्तान हुन्, त्यहाँबाट एउटा टिप्नुहोस् न। अहिले यहाँ मैले किन टिप्नुहोस् भन्दैछु भने त्यसमा न्याय अन्याय भन्दा पनि दर्शकलाई म त्यो मध्येबाट एउटा सुनाउँछु,
त्यो कस्तो अप्ठ्यारो पार्नुभयो मलाई। त्यो छान्नै पर्छ, भकारीमा धानको त्यो गेडा छाने जस्तै हो होइन, धानको बिया छाने जस्तै हो।
र पनि एउटा सुनाइदिनुहोस् त्यसो भए तपाईँकै रोजाइमा चाहिँ।
एकनारायण भण्डारीजीले लेख्नुभएको, हाम्रो मेरो ससुराली जिल्लावासी स्याङ्जा एकनारायण भण्डारी आफै गीतकार, आफै साहित्यकार पनि हुनुहुन्छ, आफै सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
सबै कुराले भरिपूर्ण एउटा सर्जक एकनारायण भण्डारीजीको चाहिँ न्याउली मलाई मनपर्छ।
हजुर। हजुर।
अलिकति त्यो फ्युजन तरिकाको पनि छ, त्यस कारणले यो सुनाउन चाहन्छु।
एकदम।
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, ओ तिम्रै यादले बिस्तारा बिझायो।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
ज्यादै मिठो। वास्तविक जीवनमा यस्ता प्रकारका शब्द, यस्तो प्रकारको सङ्गीतसँग मेल कतिको खानु भएको छ आफ्नो जीवन चाहिँ?
छ नढाँटी भन्नुपर्छ, छ नै।
छ।
ती
माया प्रेमका कुराहरू
बाल्यकालका कुराहरूदेखि लिएर जवानी अवस्थाका कुराहरू होइन, अहिले पनि यो जवानसँग धेरै मेल खाने गीतहरू छन्।
एकदम। हजुर।
जस्तै अब गाउँदा गाउँदै कतिपय शब्दहरूले घोच्छ होइन, यो शब्दले त्यो शब्द गाउनै म रोकिन्छु किनकि यो शब्द मेरै लागि हो जस्तो लाग्छ होइन।
एकदम।
कतिपय शब्दहरू कुरीति विरुद्धका पनि हुन्छन्, स्वयं म आफैले पनि कतिपय त्यस्ता कुराहरू भोगेको आउँछ, त्यो पनि मसँगै मेल खाएको जस्तो लाग्छ, मेरै लागि लेखिदिएको जस्तो लाग्छ।
हजुर।
गीतहरूले प्रत्येक शब्द शब्दले छोएन भने गाउन पनि त्यति मजा आउँदैन, त्यस कारणले आफूले छुनै पर्छ।
जस बढी मात्रामा हुन त तपाईँ आफै नै भनिसक्नुभयो, विभिन्न देशका विभिन्न भागका विभिन्न भाषा भाषीमा गाउने कुराहरू अघि नै गरिसक्नुभयो, तर पनि तपाईँलाई बढी सहजता कस्ता गीतहरू गाउँदा सहजता हुन्छ, सजिलो?
हुन त प्रेम रसकै गीतहरू बढी गाइन्छन् होइन।
हजुर।
अब नवरस मध्येमा पनि प्रेम रस सर्वाधिक प्रयोग हुने रस हो।
हजुर। हजुर।
त्यस कारणले प्रेम रस नै धेरै गाइन्छ। तर प्रेम रसमा पनि जस्तै अब विकृति विसङ्गति, अन्यायपूर्ण समाजको लागि अन्यायपूर्ण जीवन, कष्टकर जीवन बाँचेकाहरूलाई त्यो प्रेम रसबाट नै अलिकति प्रेम भाव दर्शाएर भए पनि गाउन सकिन्छ।
हजुर।
जस प्रेम रस नै बढी मात्रामा गाइन्छ भन्नुपर्छ।
आफ्नो आफ्नो सहकर्मी साथी, जस्तै अब तपाईँ राजु परियार भइसकेपछि अर्को फिमेल आर्टिस्ट कोसँग गाउँदा अलिक बढी सहजता र अलिक गीत गाउँदाखेरि आफूलाई आनन्दित हुनुहुन्छ?
मैले सब होइन, सहज त सबैसँग नै हुन्छ। अब यस्तो प्रत्यक्ष बसेर गाउने कुरा भएन स्टुडियोमा होइन।
र पनि हजुर।
आज मेरो पालो हुन्छ, मेरो भाग सक्यो, भोलि अर्को कसको पालो हुन्छ मैले सोध्दिनँ पनि।
हजुर।
तर अब मेरो आदरणीय दिदी बिमा कुमारी दुरा दिदीलाई सहज रूपमा लिन सक्छु, लक्ष्मी नेवान दिदी, शर्मिला गुरुङ दिदी, विष्णु माझी बहिनी भए होइन, उहाँहरूसँग सहजै लाग्छ।
हजुर। हजुर। हजुर।
अनि पछिल्लो आउने क्रममा चाहिँ त्यति म नाम जस्तै अब शान्तिश्री बहिनीहरू उहाँहरूसँग धेरै गाएको छैन, सायद गाइन्छ होला नै।
हजुर।
तर अब विशेष गरी बिमा दिदीहरूदेखि लिएर लक्ष्मी नेवान दिदीहरू मलाई भन्नुपर्छ सहज लाग्ने, अलिकति आफूसँग म्याच्योर्ड, अलिकति भनौँ न अनुभवी दिदीहरूसँग गाउँदाखेरिमा भनौँ न म दिदीसँग गाएँ भन्ने खालको होइन, आफूलाई पनि एउटा सन्तुष्टि हौसला बढ्ने खालको हुन्छ।
अनुभवीहरू अलि अझ आनन्द अनि सजिलो, आफूलाई पनि एउटा सन्तुष्टि।
यस अर्थमा नयाँसँग नगाउने भन्ने कुरा होइन, नयाँसँग मैले त्यति झ्याम्मिएर गाउने अवसर त्यति मात्रामा पाएको छैन।
हजुर।
कहिलेकाहीँ गाइन्छ अकल झकल, कहिले गाउँछ थाहा हुन्न, अघि मैले भनिसकेँ।
हजुर।
त्यस्तै हो। अब मलाई गाउने धोको भनेको अहिलेसम्म गाएको छैन होइन।
हजुर।
म उहाँको भक्त नै हुँ।
हजुर।
भक्त पनि यस अर्थमा कि उहाँ साहित्य विधामा पनि लाग्नुभएको, साहित्यकार पनि भएको हुनाले हरिदेवी कोइराला, प्राज्ञ हरिदेवी कोइराला दिदीसँग चाहिँ साह्रै धोको छ। त्यो दिन कहिले जुट्छ थाहा छैन।
छिटै जुरोस्, सायद दिदीले हेर्नुभयो भने
दिदीले दर्शन गर्नु चाहन्छु।
हामी पनि शुभकामना अग्रिम रूपमा दिन्छौँ।
हजुर हजुर।
नयाँ आउने भाइ बहिनीहरू पुस्ताहरू कस्तो देख्नुहुन्छ?
मैले अघि नै एउटा प्रसङ्गमा बताइसकेको छु,
हजुर।
एकछिनलाई टिका ग्रहण नगर्नुहोस्, त्यो टिका सधैँभरि लाउने गरी ग्रहण गर्नुहोस्।
हजुर।
त्यस कारणले टिकाको अर्थ बुझेर लगाउने गऱ्यो भने त्यसले एउटा आस्तिक नै बनाउँछ।
र पनि त्यो भिडमा केही केही मात्रामा लिन सक्ने।
भन्न सुनिएको छ मैले कता कता पैसाको भेला बगाउनुपर्छ अरे, पैसाको बिटो फाल्नुपर्छ अरे कला क्षेत्रमा, नत्र कलाकार हुन सकिन्न भन्ने जुन अहिले आम बजारमा चर्चा छ, त्यो मैले मेरो तौरबाट हेर्नुपर्दा मलाई त्यो मेरो पक्षबाट हेर्दाखेरिमा मलाई एकदम गलत छ, मलाई स्वीकार्य छैन त्यो कुराहरू।
त्यो गलत हो। हजुर।
किनकि पैसाले कलाकारिता कहिले पनि बन्न सकिन्न। एकदम यो ध्रुव सत्य। राजु परियारले अहिलेसम्म यति गीत गाए, आफ्नो लगानी गरेर अहिलेसम्म एल्बम निकालेको छैन, ताकि स्वयं कम्पनी नै आउँछ।
एक जमाना थियो तपाईँको नाम बेचेर थुप्रै कलाकारहरू बन्थे।
म त्यो प्रसङ्गमा आउँछु, जुन यो कुरा क्लियर गरिदिउँ।
हजुर। हजुर।
कला यस्तो चिज हो, कलाले पैसा तान्न सक्छ, पैसाले कला तान्न सक्दैन।
एकदम एकदम एकदम।
यसो सर्टकटमा भन्नुपर्दा नयाँ प्रतिभा भाइ बहिनीहरूलाई कला छ, कला बोकेर आउनुहोस्, पैसा चाहिन्छ भन्ने मानसिकता नबोक्नु होला।
हजुर। एकदम।
हो, अनि प्रसङ्ग आयो तपाईँको जुन एक जमानामा मेरो नाममा चाहिँ धेरै आए, यहाँसम्म कि मेरो नाम मैले गाउँछु, मेरो नामै छैन होइन।
तपाईँको नाम बेचेर एकदम छैन। एकदम।
यदि मैले मान हानिको मुद्दा हाल्ने भने त कतिलाई आएर साध्य छैन।
एकदम एकदम, त्यसमा दुई मात्रै छैन।
तर मेरो भाग्य भनौँ या मेरो श्रोता दर्शक धेरै चलाक हुनुहुन्छ, उहाँहरूले पत्ता लगाइहाल्नुहुन्छ, गाली खाने उहाँहरूले नै हो होइन।
बुझिदिनुहुन्छ।
उहाँलाई अदालतले सजाय भन्दा पनि गाली काफी छ
उहाँहरू कतिपय त कहाँ पुग्नुभयो थाहा नै छैन।
होइन। जस्तै मैले गाइदिन्थेँ, अनि गाएपछि के हुन्थ्यो भने त्यो अडियोको चक्काको बेलामा अडियो भिडियोको जमानामा चाहिँ स्वरमा फलाना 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 उहाँको जेठान, उहाँको साला, उहाँको चाहिँ श्रीमती, उहाँको छोराको कुरा राख्न पऱ्यो राखेपछि र राजु परियार हुन्थ्यो, र राजु, ताकि स्वरै छैन है।
हजुर। एकदम।
त्यस कारणले मैले चित्त बुझाउँथेँ कसरी भने, ए भगवान् मेरो स्वर मैले गाइदिएको छु, उहाँको शाखा सन्तानकै नाम छ स्वरमा होइन। अनि त्यस पछाडि मैले कसरी चित्त बुझाउँथेँ भने म थिएँ र पो बिचरा, बिचरा भन्ने शब्दमा बिचरा भन्नेमा पुग्थेँ म होइन।
गरी खाए।
बिचरा भनिसकेपछि ठिक छ, गरी खाए साथीहरूले खुसी लाग्छ, त्यसरी खुसी हुन्थेँ म।
त्यसरी आफू सन्तुष्टि गर्नुहुन्थ्यो, आफैले आफूलाई चित्त बुझाउनुहुन्थ्यो भनौँ न।
एकदम एकदम एकदम।
अहिले यही त्यही नाम बेच्ने जस्तै अर्को अहिले हुन त यो मेला महोत्सवको सिजन छ। तपाईँहरूको मेला महोत्सव भन्ने बित्तिकै लोक सङ्गीतलाई विभिन्न आयोजकहरूले विभिन्न प्राथमिकतामा राखेका हुन्छन्, त्यसमा दुई मात्रै छैन। तर त्यसमा पनि ठेक्का पट्टा जस्तो एकदमै यस्तो कुराहरू आइरहेको विभिन्न बेलामा चर्चा परिचर्चा भएको सुनेका छौँ। कस्तो लाग्छ यस्तो देख्दा?
कलाकारी त ठेक्कापट्टामा चल्न थालेको त पहिलेदेखि नै होला होइन।
तर पनि अहिले अलि बढी यो मेला महोत्सव अलि बढी ल्यायो।
यसमा के लाग्छ भने मलाई आयोजकलाई पनि सहज भयो होला सायद।
हजुर।
अब हामीले त्यो माला लगाइदिने, फुल लगाइदिने, टिका लगाइदिने, मान सम्मान दिनु पऱ्यो नि, झ्याउ नगर्नु भन्दा ठेक्का दिएपछि आनन्द उनीहरू आफै गर्छन् भन्ने जस्तो नि भयो होला।
होला।
तर यो चाहिँ कस्तो भने आयोजकको अल्छीपन देख्छु मैले
तपाईँहरू कलाकारलाई यसले के असर फरक कस्तो हुन्छ?
होइन। म चाहिँ कसरी आउँछ मेरो आफ्नो व्यक्तिगत सवालमा भन्नुपर्दा म डाइरेक्ट,
व्यक्तिगत तपाईँलाई फरक नपर्ला, तर तपाईँले
तर अरू कलाकारलाई चाहिँ मैले सुनेअनुसार धेरै मर्का पर्छ अरे।
मर्का पर्छ, यस्तो हुनु हुँदैन।
म चाहिँ डाइरेक्ट एग्रिमेन्टमै आउँछु, तर एग्रिमेन्ट बिना आउने कलाकारहरू पनि छन् नि।
हजुर। एकदम।
जस्तै नयाँ प्रतिभा भन्नुभयो भर्खरै, नयाँ अवसरको खोजी छन्, ती नयाँ प्रतिभाले ठाउँ नपाएको अवस्था हुनसक्छ, त्यो ठेक्कापट्टामा त्यो हुन्छ।
कतिपय अवसरको खोजी हुन्छन्। हजुर।
त्यस कारणले म आग्रह गर्छु ठेक्कापट्टै गरे तापनि नयाँ प्रतिभाहरूलाई विशेष स्थान दिनु होला होइन। त्यहाँ राजु परियारै आउनुपर्छ भन्ने छैन, बद्री पङ्गेनीजी नै आउनुपर्छ भन्ने छैन होइन।
हजुर।
अनि जति पनि कलाकारहरू हुन्छन् उहाँहरू आउनु पर्ने भन्ने छैन, त्यो ठाउँमा अरू पनि आउन सक्छन्, ताकि त्यो नयाँ प्रतिभा त्यस्तो सुन हो, हराएको प्रतिभा।
एकदम।
जस्तै अहिले कमला घिमिरे बहिनीको चर्च सानो छोरी अमृत सापकोटाजीले पहिलो क्लिक गरिदिनु भयो कमला घिमिरेलाई।
हजुर।
यदि अमृत सापकोटाले क्लिक नगरे हामीले पनि चिन्थेन होला।
हजुर।
त्यस कारण अमृतजीले धेरै राम्रो काम गर्नुभयो। त्यस्तै त्यस्तै कम हिराहरूलाई खोज्ने क्रममा चाहिँ त्यो स्टेजले पनि खोज्ने हो, ठेक्कापट्टा अन्तर्गत ती प्रतिभा पर्दैनन् होला सायद।
हजुर। हुन्छ, हामी फेरि यो कुराकानीको बिचमा एउटा समाजलाई सन्देश र जागरण ल्याउन मद्दत पुर्याएको सुनपानीको थोरै दुई लाइन चाहिँ।
सुनपानी त्यो पनि राम्रो थियो हाम्रो एउटा एक कालखण्डमा।
हजुर, किनकि त्यसले समाजलाई अलिकति।
जबसम्म त्यो एउटा जरो जबसम्म उख्लिन्न समाजमा तबसम्म ती गीतहरू बजिरहन्छन् होला।
हजुर।
जहाँसम्म मलाई लाग्छ मेरो अझ यस्ता यस्ता गीतहरू गाउनको लागि त मलाई एकदम भगवानै रूपी भगवान्कै रूप दिन्छु मैले उहाँलाई। गरिब जनताको गायक त साँच्चै भन्नुपर्दा जीवन शर्मा दाईहरू हो।
हजुर, तर पनि
तर पनि मेरो आफ्नो तर्फबाट भन्नुपर्दा त्यो गीत मैले बनाएको कथा होइन, त्यो समाजले बनाएको कथा होइन, समाजले सिर्जना गरेको कथा हो।
एकदम
कुनै पनि कथा आफै बन्दैनन् होइन, हामीले नै बनाउने हो।
एकदम।
त्यो कथा अन्तर्गत हाम्रो वर्तमान केन्द्रीय अध्यक्ष रमेश विजी सरले शब्द कोर्नु भएको थियो, लय मेरो आफ्नै थियो र यसमा विशेष support Rima recording plus Narayan Ramesh दाई हुनुहुन्थ्यो, विष्णु माझी बहिनीको स्वर पनि यसमा छ।
हजुर,
यो सानो सुनाउँछु। मलाई लाग्छ अब जेनेरेसन धेरै चेन्जेबल छ होइन, तर पनि अब यो गीतहरू यस्तो पनि थियो रे रेमा पुगोस्।
त्यो त अहिले त हुनुपर्छ, तर त्यो गीतले होइन
अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
हुन्छ, यस्ता मिठा गीतहरू र समाजको लागि अलिकति परिवर्तन गर्नको लागि तपाईँको तर्फबाट केही न केही मात्रामा
हजुर, यो गीत पनि फेरि त्यस्तो बेलामा सिर्जना भयो जुन बेलामा देशले एउटा निकास खोजिराखेको थियो होइन।
एकदम
देशमा विभिन्न थरीका आन्दोलन, प्रत्येक जात जातिबाट एउटा आवाज उठिरहेको बेलामा मैले पनि त्यो बेलामा यो गीतले केही न केही दियो कि, धेरै दिन मैले त केही सकिनँ होला, गीत सङ्ख्यात्मक रूपमा धेरै गाए पनि मैले वास्तवमा भन्नुपर्दा केही दिएको छैन होला होइन।
होइन, पक्का पनि हजुर।
तर पनि यो गीतले अलिकति भए पनि मान्छेलाई 1000जनामा कम्तीमा पनि दुईजनालाई मात्रै पऱ्यो भए पनि, बुझेको भए पनि यो गीतले त्यति भए पनि गर्यो होला भन्ने लाग्छ।
जीवन तपाईँको तर्फबाट जीवन के रहेछ राजुजी?
जीवन एउटा हुन त परिभाषा जीवनको त आफ्नो तरिकाले दिन सकिन्छ।
र पनि तपाईँकोमा
जीवन एउटा छाया हो,
छाया हो।
छाया हो। जब त्यो सजीव रूपमा उभिन्छ त्यसले छाया पाउँछ, जब निर्जीव हुन्छ छाया त होला तर बिना अर्थको छाया हुन्छ जीवन होइन। सजीव रूपमा उठ्यो भने त्यसले छायाको अर्थ रहला। निर्जीव भएपछि अब जस्तो मान्ने प्राण पखेरु उडेपछि त्यो निर्जीव हो, निर्जीवको छाया त हुन्छ तर अर्थविहीन छाया।
एकदम
त्यस कारणले छाया रूपी जीवन यो आज छ भोलि छैन। म भन्छु यो म यो कस्तो लाग्छ भने निन्द्रामा ऐठन भए जस्तो लाग्छ जिन्दगी। कतिपय मेरो साथीहरू हुनुहुन्छ, मैले अहिले गीतै बनाएको छु, त्यो छिट्टै बजारमा आउँदैछ। आज देखेको साथी भोलि देखिँदैन, आज भेटेको साथी भोलि भेटिँदैन, केले लान्छ, कहाँ जान्छ, कहाँ जान्छ, त्यही हो जिन्दगी। त्यो आउँदैछ छिट्टै।
हुन्छ, आउने पनि तपाईँका आउन लागेको बारेमा अलिकति जानकारी दिनुहोस् न, कस्ता गीतहरू बनाउन आउँदैछ?
मेरो छिट्टै आउँदैछ एउटा नयाँ सिर्जनाहरू लगभग लगभग आउने क्रममा धेरै लाइनमा छन्। अब यही ठ्याक्कै यही आउँछ भन्ने चाहिँ छैन, त्यसको पालो पर्खेर बसेका गीतहरू छन्।
हजुर हजुर,
त्यही अघि मैले भने जस्तो अलिकति जिम्मेवार ढङ्गले नै आउँछ नाउँ आइसकेपछि।
जस तपाईँको त्यो हाइटलाई तलमाथि नपुर्याउने तरिकाले तपाईँका सिर्जनाहरू चाहिँ दर्शक श्रोता।
हजुर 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 सकेभर सामाजिक विषय बोकेर नै आउँछ होला।
हजुर
कस्तो खाले सामाजिक विषय भने अहिले सबैलाई थाहा भएकै कुरा छ, अहिले गाउँ खाली छ होइन, गाउँ खाली छ, त्यस कारणले त्यसमा पनि जानु नै पर्ने छ।
हजुर
अनि जस्तै अब हामीतिर त अझ भन्नुपर्दा हाम्रो 4 नम्बर प्रदेश अथवा अर्थात् भनौँ गण्डकी प्रदेशमा त अहिले होमस्टे हाम्रो मुख्यमन्त्रीज्यूले ल्याउनु भएको छ, यो राम्रो खुसी कुरा पनि छ, सँगसँगै बगेर आएको छ विकासको लहरहरू होइन, देशैभरि नै आएको छन्।
हजुर, एकदम पर्यटकका कुराहरू। हजुर हजुर
तर होमस्टेको कुराहरू छन् होइन, एउटा जीविकोपार्जन गर्ने आफैमा एउटा क्यापेबल हुनको लागि त्यो राम्रो अवधारणा ल्याउनु भएको छ।
हजुर हजुर
त्यसमा पनि विकृति देखाएको छु मैले, त्यो होमस्टेभित्र पनि विकृति देखेँ मैले। म धेरै ठाउँमा घुम्ने गर्छु, ठ्याक्कै नाम त नभनौँ होइन।
हजुर
कस्तो छ भने गाउँमा युवा शक्ति छैन होइन। होमस्टे भन्नुको अर्थ युवा शक्तिको हातमा चल्ने हो। युवा शक्ति नभएपछि के भयो, होमस्टेको अलिकति अर्थ अलि अपुरो हुन्छ। अनि म यति ठाउँमा पुगेको छु, कस्तो भयो भने सहर बजारबाट युवा साथीहरू जाने, युवा साथीहरू गइसकेपछि गाउँमा कसले बुढाबुढीलाई बिचरा होइन चिया पकाउन खुवाउनै धौ धौ हुन्छ।
हजुर
अनि त्यहाँ के देखिन्छ भने लोकल कुखुरा भाले काट्ने, ढेँडो खाने आउने भन्ने, अथवा कुनै एउटा त्यहाँको चाहिँ अर्ग्यानिक खानाहरू खाएर आउने, अलिकति टेन्सन मुक्त हुन, चिन्तामुक्त हुनलाई, फ्रेस हुनलाई जाने, त्यस्तो खालको छ। तर त्यहाँ के छ भने ठ्याक्कै मैले विपरीत पाएँ एक ठाउँमा, मैले सोचेँ भने ठ्याक्कै विपरीत छ।
हजुर,
अन्त दर्शकवृन्द यसमा अन्यथा नमान्नु होला, मैले देखेको कुरा भनेको यसलाई चाहिँ सुधार्ने काम तपाईँ हाम्रै हातमा छ होइन।
एकदम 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 एकदम
प्रत्येक घरको जुन होमस्टे राखेको घर छ, प्रत्येक घरको कर्सामा चाहिँ मैले इन्जेक्सनहरू पनि पाएँ होइन। यसलाई ड्रग्सको रूपमा लिउँ, विकृति रूपमा लिउँ, इन्जेक्सन पाएँ।
एकदम
सायद त्यहाँ युवा शक्ति हुन्थेन, त्यो ड्रग्सहरू त्यहाँ पुग्थेन होला, त्यो इन्जेक्सन त्यहाँ पुग्थेन होला।
एकदम
अन्त प्रत्येक कोठा कोठामा गाँजाको सेन्ट आयो, त्यो पनि त्यहाँ पुग्थेन होला।
एकदम
यसमा हामी बेलामै सतर्क हौँ। त्यस कारण यस्तो यस्तो विषयमा पनि गीत आउँदैछ।
हुन्छ। यो यस्तो यो पनि हामीले हाम्रो समाजलाई हामी आफैले सुधार गर्ने
होइन, परिवर्तन कसैले गर्दैन, हामी आफै गर्ने।
आफैबाट सुरु गर्नुपर्छ।
अन्त मैले यो भनिरहँदा अलिक ठुलो कुरा भयो होला, त्यसको लागि माफ दिनु होला, किनकि मैले देखाएको कुरो प्रत्यक्ष रूपमा भनिरहेको
एकदम। फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ?
छु। फुर्सद त्यति छैन सर। अब घरमा फ्यामिलीलाई समय नदिएकै 2-3 महिना भइसक्यो होइन।
र पनि हजुर, को को हुनुहुन्छ घरमा?
बच्चा, श्रीमती, दुईवटा बाबु एउटा नानी, बाबा आमा चितवन हुनुहुन्छ, भाइ विश्वतिरै छ अरे होइन।
हजुर हजुर हजुर।
जस रमाइलो छ जिन्दगी, तर यसरी हिँडिरहँदाखेरिमा कहिलेकाहीँ लाउरे छुट्टीमा आएको जस्तो हुन्छ, घर जान टेन्सन हुन्छ।
व्यस्त भएको राम्रो पनि हो र मिलाएर आफ्नो परिवारलाई पनि साथसाथै समय दिन सकियो भने अझ।
होइन, कतिपय अवस्थामा त अब बच्चाहरूको मुखै नदेखेको 2-3 महिनै होइन बाहिर बस्दाखेरिमा त अलिक न्यास्रो नि होइन, त्यस्तो खाले त भइहाल्छ नि।
के पाउनुभयो अनि के गुमाउनु भयो?
हिजोको दिनमा मेरो गुरु देवीप्रसाद गुरुङ जो लमजुङ निवासी हुनुहुन्छ, अलि अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभ कामना गर्छु।
हजुर
देवीप्रसाद गुरुङ बुवाहरू अनि धनबहादुर गुरुङ बुवाहरू, मेरो दाइ रामबहादुर परियार, उहाँहरू नभएको भए सायद म पोखरासम्म नै आउन सक्थिनँ होला।
हजुर।
जब पोखरा आएँ, पोखरामा फेरि आदरणीय अग्रज व्यक्तित्वहरू प्रजापति पराजुली बुवा, पुस्तौ नेउपाने, दुर्गा रायमाझी बुवा, अमर बिराई गुरुङ, उहाँहरू नभएको भएदेखि सायद म यहाँबाट पनि ठाउँ पाउँथिनँ होला। उहाँहरूप्रति सम्झिन्छु। र मैले पाएँ भन्नुमा दर्शकको अपार माया त छँदैछ। गीत सङ्गीतमा एउटा गायक भन्ने नाम पाएँ, गीत गाउने गायकको नाम पाएँ, त्यही पाएँ। गुमाएँ मैले, गुमाएको त खासै के जस्तो लाग्दैन। गुमाएँ के भने मैले यो गाउँको माया गुमाएँ, गाउँको साथीसँगीको माया गुमाएँ होइन, अनि ती रोदीहरूका मादलका खरीहरू गुमाएँ, त्यही लाग्छ।
हिजोलाई बिर्सनु भएन, हिजोका कुराहरूलाई सम्झाउनु भयो। तपाईँ जस्तो स्थापित व्यक्तिले त्यसरी अरू यो कार्यक्रम हेर्ने नयाँ पुस्ताहरूलाई पनि एउटा पक्कै पनि शिक्षामूलक कुरा हुनसक्छ, हिजोलाई बिर्सनुहुन्न भन्ने कुरा।
हजुर, होइन, मैले बुझेको भन्न सक्ला।
त्यो मानेमा हामी पनि तपाईँलाई हिजोलाई बिर्सिदिनु भएन, त्यसको कारण पनि धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
अहिले विभिन्न मेला महोत्सवहरूमा जस्तै एउटा उदाहरणको लागि राजु परियार आउँदै हुनुहुन्छ भन्ने, उहाँलाई चाहिँ नल्याइकन अरूबाट कार्यक्रमहरू चलाउने त्यस्ता कुराहरू पनि बेला बेलामा आउँछन्।
त्यो ठेकापट्टाकै असर हो सर, जुन अहिले प्रसङ्ग आयो, ठेकापट्टाकै असर हो।
हजुर
किनभने मेरै गृह जिल्ला लमजुङ हो होइन, म जन्मिएको, त्यहीँ पनि त्यस्तै हुँदछ होइन।
हजुर हजुर
अब राजु आउँछ आउँछ भन्ने नि मलाई थाहै छैन, एग्रिमेन्टै भएको छैन, लिखित रूपमा म मौखिक रूपमा त्यति हिँड्दिनँ।
हजुर हजुर
अब म लिखितमै चाहियो भने त आधिकारिक त चाहियो।
हजुर।
अनि राजु परियारको एकदम हाई ऊ अरे कस्टहरू तिर्नु पर्ने, एकदम 1.5 लाखभन्दा तल छैन अरे भन्ने नि होइन। अनि लास्ट एकदम भ्रम सिर्जना गरिदिने, त्यसले गर्दा यो ठेक्कापट्टाको असर पनि हो एउटा।
भ्रम सिर्जना गर्दैन,
र अर्को कुरा मसँग प्रत्यक्ष आयोजक नजोडिनु, त्यो पनि दुःखदायी कुरा। तर मेरो फोटो नसोधिकन राख्नु त्यो दर्शकलाई एकदम ठुलो पाप हो, महापाप हो।
पाप नै भनौँ न तपाईँहरूको त।
किनकि मेरो लागि मेरो श्रोता दर्शक त मेरो लागि भगवान् हुनुहुन्छ। उहाँहरूलाई यसरी चाहिँ मेरो फोटो मात्रै राखेर काम गरिदिँदाखेरिमा अलिक झ्याउ हुन्छ। म फेरि कार्यक्रम यसरी गर्छु कि ठाउँ विशेष हेरी, जस्तै कुन ठाउँमा कार्यक्रम हुँदैछ, त्यो ठाउँको परिवेश के छ, त्यहाँको जीवनशैली के छ, त्यसरी जान्छु म। कुनै ठाउँमा त फ्री ओपन सो पनि गर्नुपर्ने हुन्छ, त्यहाँ पैसै मात्रै ठुलो कुरा होइन।
हजुर
राजु परियारले एउटा कुरा के ख्याल राख्नु होला भने राजु परियारले कहिले पैसाको लागि गीत गाएन र गाउन पनि नपरोस्।
एकदम
स्वेच्छाले आफ्नो स्वविवेकले आफ्नो ठाउँमा छ भने चाहिँ बाँच्ने आधार त हो नै, प्रोफेसनली त हेर्न परिहाल्यो, ठाउँ विशेषमा हुन्छ।
हजुर।
अस्ति भर्खरै म पोहोर 3-4 महिना अगाडि मेरो गृह जिल्ला नाउक्रे उसमा गएँ, भुजुङ गाउँमा गएँ। भुजुङ गाउँको त्यो त्यहाँको वातावरण, त्यहाँको साथीभाइहरूको माया, त्यहाँको बाबाआमाको माया, के वृद्धदेखि भर्खर जन्मेको बच्चा छ नि त्यस्तो प्यार पाएँ। तर त्यहाँ पनि के सोचिरहनु रहेछ भने राजु परियारले हामी ल्याउन सक्दैनौँ होला है भन्ने खालको होइन।
हजुर
राजु परियारलाई चाहिँ अब हो धेरै हाई कस्ट तिर्नुपर्ने रहेछ छ अरे, होइन, उसलाई खाना बस्नको चाहिँ छुट्टै व्यवस्था अरे, एकदम भनौँ न भिआइपी होइन भिभिआइपी स्टाइलको सिर्जना गरिदिने।
यस्ता त्यो भ्रम सिर्जना गर्ने।
अनि त्यहाँ गएपछि थाहा भयो, उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा भेटेर भने, हेर्नुहोस् म गाउँमा जन्मेको केटो हो, मेरो मुखमा अझै पनि त्यो ढिँडो र त्यो जिरे खुर्सानीको स्वाद छ, यसरी मेरो चाहिँ भ्रममा अफवाह नफैलाइदिनु अनुरोध गर्छु भने। अनि त्यहाँ गएपछि मलाई उहाँले सहज रूपमा स्वीकार्नु भयो, ताकि उहाँले वास्तविकता थाहा पाउनुभयो। त्यस्तो हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने कार्यक्रम हेरी हेरी जान सकिन्छ, यस्तो खाले चाहिँ भ्रम म बिन्ती गर्छु।
यही भ्रमहरूलाई चिर्नको लागि तपाईँहरूको आफ्नो संस्था प्रतिष्ठान त्यसले के कस्तो भूमिका खेलेको छ?
प्रतिष्ठान म पहिला पूर्व केन्द्रीय सदस्य पनि हो होइन।
हजुर
अब त्यो के गरिरहेको छ मैले त्यो भित्र पसेर मैले हेर्न सकेको छैन, हेर्न पाएको पनि छैन।
हजुर
मलाई लाग्छ त्यहाँ एउटा प्राज्ञिक लेभलको साथीहरू अहिले प्राज्ञिक नै हुनुहुन्छ प्रत्येक मेरो नजरमा, उहाँहरूको केन्द्रीय कार्य समिति छ, अहिले रमेश विजय सरको कमान्डमा चलिरहेको छ।
हजुर
पक्कै पनि यस्ता कुराहरूलाई अब उहाँहरूले बिस्तारै ल्याउनुहुन्छ। यो मेला महोत्सव मात्रै विषय जोडिएको छैन, यो भित्र धेरै विषयहरू समग्र कलाकारको लागि, जस्तै मैले अघि भने प्रत्येक कलाकारको सिर्जनाहरू कलेक्सन गर्ने, त्यो तान्ने, त्यस पछाडि आएर कलाकारलाई वास्तविक कलाकार पहिचान गर्ने।
हजुर। समग्र कलाकारहरूको हक हितको लागि। एकदम। हजुर
अब अधिकांश कलाकारहरू अहिले विशेष गरी लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरू दोहोरी साँझमै आश्रित छन्, 80% मैले देख्छु, अझ बढी होला।
हजुर
उहाँहरूको चाहिँ के भइरहेको छ त्यसको चाहिँ अनुगमन भएको छैन, मूल्याङ्कन भएको छैन, त्यो पनि हेर्नुपर्ने होला। अनि त्यस पछाडि आएर प्रत्येक अब जीवनस्तर, अब स्वास्थ्यदेखि लिएर प्रत्येक कुराहरू हेर्नुपर्ने होला। ती प्रत्येक कुराहरू विशेष अब दोहोरी गीत प्रतिष्ठानले एउटा छुट्टै किसिमको एउटा कमिटी पनि गठन गर्दैछ अरे, त्यो खुसीको पाटो भयो, खुसी कुराहरू भए।
हजुर
अब दोहोरी गीतको लागि एउटा स्कुल नै सञ्चालन गर्ने, एउटा इन्स्टिच्युट नै खोल्ने मनसाय राख्नु भएको छ, त्यो पनि राम्रै कुरा भए।
हजुर
दोहोरी कस्तो गाउने त, कस्तो खाले दोहोरी गाउने, त्यसलाई सेन्सर, अझ सेन्सर बोर्ड पनि गठन भइदिए राम्रो हुन्थ्यो, दोहोरी प्रतिष्ठान मातहतै चल्ने गरेर।
एकदम एकदम।
किनकि कस्तो गीतलाई त्यो सेन्सर बोर्डमा पनि त्यही प्राज्ञिक लेभलको मान्छेहरू राखेर, फेरि त्यो कुनै एउटा भेगिए कलाकार मात्रै होइन, हामी सातै प्रदेशका के अरे त्यसलाई के भन्छ दिग्गज दिग्गज स्रष्टाहरू राखेर चाहिँ एउटा सेन्सर कमिटी गठन गर्यो भने त्यो पनि राम्रै कुरा हुन्थ्यो।
हजुर
किनकि यहाँ त अहिले मैले भनिरहँदाखेरि मैले कुन गीत गाएँ र कुन गीत फाल्न हुन्छ भने म आफूले आफूलाई सेन्सर गर्नुपर्ने छ होइन। त्यस कारणले यहाँ सेन्सर निकाय नै छैन भनेपछि त म आफूले आफूले गर्नु पऱ्यो नि त, एउटा जिम्मेवार नाताले त। कतिपय कुराहरू म आफै गएर पनि माफी मागेको छु मिडियामा, किनभने एकजना बहिनीसँग गएको थिएँ, भएको शब्द त्यस्तै खालको थियो, अलिक भल्गर नै सुनिन्थ्यो, तर बहिनीले गर्दा मसँग गएको थियो दोहोरी, उसले गर्दा मैले माफी माग्न आएको, किनकि उसले माफी माग्न गएनन्, नगएपछि त त्यो टिममा त म जोडिएँ नि।
हजुर
राजभाइले यस्तो केटीसँग नि गाउने अथवा यस्तो खाले पनि गाउने भनेपछि म जोडेँ, त्यस कारणले मैले माफी मागेँ पनि हो। त्यस्तो खाले चाहिँ एक्सक्युज मागेर जानु सकिन्थ्यो, तर एक्सक्युजले पुग्दैन, समाज धेरै माथि।
आफै।
त्यस कारणले यसलाई सेन्सर बोर्ड गठन छिट्टै गरोस् दोहोरी प्रतिष्ठानले। मैले छिटोभन्दा छिटो मागेको यो कुराहरू हुन्। र जहाँसम्म अब के गर्दैछ त भन्ने कुरा आयो, बिस्तारै अब बद्रीजीको कार्यकाल सकिएर यहाँ आयो, बद्रीजीको कार्यकाल धेरै सफल भयो मेरो नजरमा, मेरो आफ्नो मूल्याङ्कनमा धेरै त्यो संस्थापन पक्षदेखि नै राम्रै हुँदै आइरहेको छ।
हजुर हजुर हजुर
अहिले रमेश विजयको कार्यकाल झन् त्यसै राम्रो होला भन्ने मैले अपेक्षा राखेको छु।
हजुर।
आशा गरौँ प्रतिष्ठानले धेरै गर्ने कामहरू बाँकी नै छ।
कलाकार र पत्रकार पनि एक आपसका भन्ने गरिन्छ, कतिपय ठाउँमा नङ र मासु पनि भन्ने गरिन्छ। सम्बन्ध कस्तो पाउनुहुन्छ?
मैले यतिखेर पत्रकारिता जगततिर फर्केर हेर्दाखेरिमा अब कतिपय पत्रकार यस्तो हुन्छ कि आएर इन्टरभ्यू लिनुहुन्छ, म पत्रकार हुँ भन्छन्, मैले आइडी कार्ड माग्ने बानी छैन, आइडी कार्ड देखाउनु भन्ने बानी छैन मेरो।
एकदम।
उहाँ गैर पत्रकार पनि देखिएको छ, वास्तविक पत्रकार मैले देखेको छैन, धेरै भयो।
हजुर
वास्तविक जस्तै अब हामी दाजुभाइ त कति वर्षपछि भेट भयो भने होइन, त्यस कारणले मैले वास्तविक पत्रकारहरू अलि धेरै धेरै वर्ष भइसक्यो देखाएको छैन, किनभने आइडी कार्ड बिनाका पत्रकारहरू छेपछेप्ती छन्, त्यसले गर्दा वास्तविक पत्रकारलाई अलिक नोक्सानै पुगेको हो कि।
एकदम एकदम। भनेपछि तपाईँको आशय चाहिँ युट्युबसँग सम्बन्धित भएर कार्यक्रम।
हो, त्यो पनि छ। त्यो युट्युब को पनि एउटा नेपाल सरकारले छिटोभन्दा छिटो एउटा आधिकारिकता दिन सकोस् होइन, युट्युबलाई, युट्युब च्यानललाई पनि।
हजुर
त्यसलाई पत्रकारिताको, युट्युबरलाई मैले पत्रकारिताको दर्जा दिन सक्दिनँ, मैले त्यसरी राख्न मैले मात्रै होइन अरूले पनि दिन मिल्दैन होला। युट्युबको आफ्नै पाटो होला, पत्रकारिताको आफ्नै पाटो होला, तर काम त सँगसँगै देखिन्छ, फरक त छैन, काम त सँगसँगै देखिन्छ।
हजुर हजुर
राम्रो पक्ष पनि छन् युट्युबरले, राम्रो एउटा सन्देशमूलक एउटा जागरुक तरिकाले पनि युट्युबहरू आएको छन्, त्यसरी आएको त राम्रै हो।
हजुर।
तर अनावश्यक कुराहरूले जस्तै अब देख्नुहुन्छ तपाईँ टाइटलहरू हेर्नुहुन्छ होइन युट्युबमा, राजु परियारले फलानालाई ठाउँको ठाउँ ढाल्यो होइन, अनि त्यस्तो पछि राजु परियार दोहोरीको बादशाह अरे, यो कसले दिएको मलाई थाहा छैन।
अब एकदम एकदम। एकदम एकदम जसरी हुन्छ।
हाम्रो अग्रजहरू त्यत्रो दिग्गजहरूको खोजौँ न, जस्तै स्वर्गीय झलमान गन्धर्वहरू, उहाँ जसले जेसुकै भने मेरो नजरमा त मेरो आइडल पर्सन पनि हुन्छ नि, अरूको नजरमा भलै नहोला।
एकदमै
जस्तै स्वर्गीय झलकमान गन्धर्व मेरो लागि चाहिँ लोक सम्राट हुनुहुन्छ, स्वर सम्राट होइन।
एकदम।
प्रजापति बुवा त्यस्तै हुनुहुन्छ, पुस्तम दाई त्यस्तै हुनुहुन्छ, उहाँहरूको त्यसो हुँदाखेरि म कहाँ जाने, मलाई अप्ठ्यारो पर्छ होइन। त्यस कारणले मैले भन्छु पत्रकारिता जगत र कलाकारिता जगत एउटा दुई पाटा हुन्, यी सँगसँगै जोडिन्छन्।
तर हजुर
जस्तै पत्रकारिता कलम र कापीमा मात्रै सीमित छैन, फेरि यस अर्थमा त्यो पनि होइन, बौद्धिकता पनि त्यहाँ प्रयोग हुन्छ।
छैन। एकदम एकदमै
पत्रकारिता लेखेर मात्रै पत्रकारिता हुन्छ जस्तो मलाई लाग्दैन, त्यहाँ बौद्धिकता प्रयोग भएन भने त पत्रकारिता के अर्थ रह्यो?
एकदम
हामीले पनि गाएर मात्रै हुँदैन, त्यहाँ पनि बौद्धिकता चाहिन्छ।
एकदम
भनेपछि यो दुइटै सँगसँगै जोडेर जाने हुनाले दुईवटा पाटो हुन्। न कलाकार बिना पत्रकारिता पुरा हुन्छ,
हजुर।
न पत्रकार बिना कलाकार पुरा हुन्छ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त अन्त्यतिर छौँ। हुन त तपाईँसँग दिनभरि भलाकुसारी गरियो भने पनि पक्किसकिँदैन, तर पनि मुख्य कुरा केही यो सोधिएको भए हुन्थ्यो भन्ने केही थियो?
हवस्, होइन त्यही हो। कहिलेकाहीँ मलाई के लाग्छ भने भन्ने कुरा, यी लुकेका मणिहरू खोज्ने काम अझै जारी रहोस्।
हजुर
यहाँ के छ, एउटा उखान छ नि, बलेको आगो सबैले ताप्ने, नबलेको आगो कसैले नताप्ने भने जस्तो।
एकदम
पुराना पुराना स्रष्टाहरू जस्तै माया गुरुङ, उमा गुरुङहरू होइन, अनि पुराना पुराना दिग्गजहरूले ल्याउन सक्नुभयो भने अझ उहाँहरूले छर्लङ्ग पार्न सक्नुहुन्थ्यो कि यो बारेमा, गीत सङ्गीतकै बारेमा होइन। अब कलाकारले बाँच्ने आधार प्रशस्त रूपमा त आएको छ, तर त्यसलाई गभर्मेन्टले कसरी यसो के अरे एउटा बाटो बनाइदिने त्यो अलि बनिसकेको अवस्था देख्दिनँ।
हजुर हजुर
त्यस कारणले पुराना पुराना स्रष्टाहरूलाई सम्झेर ल्याइदिनु होला, उहाँहरूबाट हामीले धेरै सिक्नु छ होइन, धेरै कुराहरूको अनुभव गर्नु छ। म त अहिले त यो कस्तो भने हिँड्दै गरेको एउटा विद्यार्थी नै छु होइन, कापी कलम बोकेर हिँडेको एउटा विद्यार्थीको रूपमा छु म।
हजुर
त मान्छेको जिन्दगी कहिले टिचर भएर सकिन्छ र त्यो मर्ने दिन छ नि, कहिले पनि मान्छे पुरा भएर मरेको चाहिँ मलाई यो संसार छोडेको मैले देख्दिनँ कोही कुनै पनि फिल्डमा।
एकदमै
त्यस कारणले म भन्छु कलाकार मात्रै होइन, साहित्यकार भए होइन, कविजीहरू हुनुभयो, उहाँहरूलाई पनि समेटेर लान सकियो भने वास्तवमा हाम्रो समाज जता पनि लान सकिन्छ। फेरि पत्रकारिता र कलाकारिता भनेको यस्तो चिज हो जस्तो लाग्छ कि हामीले जता पनि डोर्याउन सकिन्छ।
हजुर
जस्तै यो लेखन पनि त्यही हो, यो गायन पनि त्यही हो।
हजुर हुन्छ, हस्
शब्द शब्दमा चाहिँ समाजले वाच गरिरहेको हुन्छ। त्यस कारणले एउटा शब्द शब्द चाहिँ चयन गरेर हाल्न सकियो भने पक्कै पनि कलाकारिता क्षेत्र र पत्रकारिता क्षेत्र सँगसँगै जान सक्छ।
हस्, सँगै जाओस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
तपाईँ जुन ठाउँमा हुनुहुन्छ अझै माथि र अझै राम्रा, अझै दर्शकहरूको मन छुने गीत सङ्गीत अझै पस्कँदै जानुहोस्। तपाईँलाई पनि शुभकामना दिन्छौँ। व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो।
धन्यवाद। एकदम खुसी लाग्यो आज पोखराको मेलोमा, पोखरा महोत्सव आएको बेलामा सम्झिनु भयो। त्यसैमाथि पनि दाजुभाइको धेरै भएको थियो भेट्न भएको। आज यो 12औँ वर्ष होइन, र दाजुभाइको सम्बन्ध सधैँ सजीव रहिरहोस् यही कामना।
अन्तमा मेरो अनुरोधमा तपाईँको मैले मिडियामा प्रवेश गर्ने बेलामा नै हुनुपर्छ, लमजुङ जाने दाइ भयङ्कर मैले धेरै बजाउँथेँ टेलिभिजनमा, त्यो गीत चाहिँ थोरै अंश सुनाउँदै तपाईँसँग बिदा हुन्छु।
हुन्छ, यो लमजुङ जाने दाइ, म त्यो बेलामा आत्तिएको थिएँ गाउन नपाएर होइन। अब त्यो डाँडा गाउँका रोदी, चिसपानी डाँडाका रोदीहरू, दुर्गा डाँडाका रोदीहरू सम्झिरहेको थिएँ, त्यही बेलामा लेखेको गीत हो यो।
हजुर।
यहाँहरूलाई सुन्न चाहन्छु। दिदी बिमा कुमारी रचना गाएको थिएँ। डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् भोलि, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।